सुलभ उपभोक्ता सहकारीद्वारा सञ्चालित सुलभ डिपार्टमेन्टल स्टोर्स पोखराले नयाँ वर्ष 2083को अवसरमा ल्याएको सुलभ बम्पर उपहारका विजेता घोषणा गरेको छ। आइतबार पोखराको लेकसाइड स्थित डिपार्टमेन्टल स्टोर्स परिसरमा गोला थुतेर उपहार विजेता घोषणा गरिएको हो। सार्वजनिक नतिजा अनुसार प्रथम पुरस्कार TVS electric scooter Myagdi Bhurung तातोपानीको होटल हिमालयनले प्राप्त गरेको छ। सुभाष गुरुङले दोस्रो पुरस्कार वासिङ मेसिन प्राप्त गर्नुभएको छ। त्यसैगरी केभ रेस्टुरेन्टले तेस्रो पुरस्कार वाटर डिस्पेन्सर प्राप्त गरेको छ। विभिन्न 16 जनाले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। माधव पौडेल, विष्णु गुरुङ, लक्ष्मण पहारी, पाण्डव रेस्टुरेन्ट, साक्षी कार्की, फ्रेन्च क्रिपस, क्याफे डी सिप, नरेश गुरुङ, रिदम अधिकारी, अनुष्का आचार्य, सुजन थापा, अमिची रेस्टुरेन्टले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको सुलभ डिपार्टमेन्टल स्टोर्सका प्रबन्ध निर्देशक लक्ष्मण बरालले जानकारी दिनुभएको छ।
जनाको नाम यस प्रकार रहेको छ। माधव पौडेल, नम्बर पनि छ 9856029210। त्यसै गरी विष्णु गुरुङ, लक्ष्मण पहारी, पाण्डव रेस्टुरेन्ट, साक्षी कार्की, French crepe, levels club, cafe D सिप, नरेश गुरुङ, रिदम अधिकारी, अनुष्का आचार्य, सुजन थापा, अमिगी रेस्टुरेन्ट, इन्दिरा थापा, केशर कँडेल र लेक स्पाइस रेस्टुरेन्ट। 16 जना यो सान्त्वना पुरस्कार विजेता हुनुहुन्छ। त्यसै गरी तेस्रो पुरस्कार विजेता क्रेप रेस्टुरेन्ट, त्यसै गरी दोस्रो पुरस्कार विजेता सुभाष गुरुङ र पहिलो पुरस्कार विजेता चाहिँ होटल हिमालय परेको छ। होटल हिमालय। अब हामीले उहाँहरूलाई फोन गरेर सम्पर्क गर्छौँ।
उपहार विजेता घोषणा कार्यक्रममा पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारी, सुलभ उपभोक्ता सहकारीका अध्यक्ष गोपीबहादुर भट्टराईसहित विभिन्न व्यावसायिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै अध्यक्ष गोपीबहादुर भट्टराईले आगामी दिन अझ आकर्षक पुरस्कार राखिने जानकारी दिँदै उपहार विजेतालाई बधाई दिनुभएको छ।
र आज छोटो निमन्त्रणलाई स्वीकारेर उपस्थित हुने सम्पूर्ण अतिथिज्यूहरू, पोखरा पर्यटन परिषद अध्यक्षज्यू, त्योसँग जोडिएका विभिन्न सङ्घ संस्थाका सधैँ सुलभलाई निमन्त्रणा स्वीकार गरेर आउनुहुने सम्पूर्ण आदरणीय अध्यक्षज्यू र भर्खरै मात्र भिटोपका अध्यक्ष हुनुहुन्छ, उहाँलाई बधाई, शुभकामना र कार्यकालको एकदमै राम्रो होस्। र यहाँ सम्पूर्ण लेखा समितिका संयोजक, संस्थापक अध्यक्ष र हाम्रो घरबेटी बा सबैलाई र यहाँ अतिथिज्यूहरू सबैलाई धन्यवाद। र यो कार्यक्रममा सफल बनाउन तपाईँहरूको उपस्थितिको लागि एकदमै म मेरो व्यक्तिगत तथा यो सुलभ परिवारको तर्फबाट यहाँलाई बधाई, धन्यवाद दिन चाहन्छु। यस्तै तरिकाले माया गरिदिनुहोस्। अझै आगामी दिनहरूमा हामी योभन्दा राम्रो उपहारहरू लिएर तपाईँहरूमा पस्किने पनि हामी प्लान गरेछौँ। अझै कसरी मोडिफाई गर्ने, कसरी अझै यसलाई परिष्कृत गर्ने भन्ने विषयमा पनि हामी सोध्दैछौँ। सकिन्छ भने आगामी दिनमा अझै ग्राहकहरू बढ्यो भने why not BYD गाडी पनि राखेर चाहिँ अलि बरु लामो समयसम्म भएर भए पनि डिस्प्ले गरेर गर्ने कि भन्ने पनि सोच छ। त्यो हेर्दै जाउँ समयले। र हामीले यही प्राङ्गणमा चाहिँ हामी छिटै नै लिक्विड सप, टेकअवे सप पनि खोल्दैछौँ। यसमा पक्कै पनि यसको स्वरूप पनि चेन्ज हुँदैछ अब 2-3 महिनामा। तपाईँहरूले चाहिँ ड्राइभ थ्रु नै यो सुलभ देख्ने हुनुहुन्छ अब 2-3 महिनापछि। र यति भन्दै यहाँ सबै सुलभ परिवार, सबै स्टाफहरू जति पनि हुनुहुन्छ यो कार्यक्रममा जुट्नुभयो र सबै यहाँ लेक साइडका सबै सङ्घ संस्था साथीहरू सबैलाई धेरै धेरै धन्यवाद।